नमस्कार, हाम्रो बुनाई च्यानलमा आज म जेन्ट्स, लेडिज र बेबीको लागि हुने गरी सुन्दर, सजिलो र आकर्षक टोपी बनाउने तरिका लिएर आएकी छु। यो भने हजुरहरूले कुनै पनि साइजमा सजिलैसँग बनाउन सक्नुहुनेछ। र अहिलेसम्म मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन प्रेस गरेर अलमा क्लिक गर्नुहोला र यो मेरो मेहनतको लागि एक लाइक गर्न नबिर्सिनुहोला। अब हेर्नुहोस्, म यसमा 10 नम्बरको काटी लिँदैछु र टुप्पलाईको धागो त्रिबल गरेर लिँदैछु र यसमा म 52 घर बनाउँदैछु। यसरी घरहरू बनाउनुहोला र घरहरू बनाइसकेपछि अब भने हजुरहरूले रो 1बाट सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ, अर्थात् सिधा बुनाइ बुन्नुपर्ने हुन्छ र यसरी 52 घर सबै सिधा सिधा बुन्नुहोला। र यसमा भने लेख्नुपर्ने हुन्छ, नोट गर्नको लागि एउटा कापी र कलम लिएर बस्नुहोला यसरी, र अन्तिमको घरलाई उल्टे बुन्नुहोला। यसरी हाम्रो रो 1 पुरा हुन्छ। अब भने रो 2 बनाउँछौँ। रो 2 मा फेरि 52 घर बनाउनु पर्ने हुन्छ, सुल्टे सुल्टे बुनाइ गरेर यसरी बनाउनुहोला। सबै घरहरू सुल्टे सुल्टे बुन्नुहोला, अन्तिमको घरलाई चाहिँ उल्टे बुन्नुहोला, यो कुरा ध्यान दिनुहोला। अब हेर्नुहोस्, यहाँबाट अब हामीले यसको माथि डिजाइन सुरु गर्नुपर्ने हुन्छ। यो सुल्टे साइड हो र रो 3 मा छौँ। यो सुल्टे साइडमा अब हामीले डिजाइन बनाउनु पर्ने हुन्छ। रो 3 हो र सुल्टे साइडमा अब हामीले 16 घर बुन्नुपर्ने हुन्छ। यसरी 16 घर सुल्टे सुल्टे बुन्नुहोला। रो 3 सधैँ सुल्टे साइडतिर पर्छ, अर्थात् बिजोड सङ्ख्यातिर हाम्रो सुल्टे साइड हुन्छ भने जोड सङ्ख्यातिर हाम्रो उल्टे साइड हुन्छ, यो कुरा पनि ध्यान दिनुहोला। र रो 3 सुल्टे साइडबाट 16 घर बुन्नुपर्ने हुन्छ। यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, यसरी 16 घर बुनिसकेपछि अब यहाँबाट हामीले फर्केर बुन्नुपर्ने हुन्छ। यसरी फर्काउनु होला। अब फर्काइसकेपछि यहाँबाट हामीले बुन्न सुरु गर्नुपर्ने हुन्छ। यो उल्टे साइड हो र रो 4 मा 16 घर बुन्नुपर्ने हुन्छ। फेरि 1 को 2 बनाउनु होला, तर 1 मात्रै गर्नुहोला है, यो 1 छोडेर 1 मात्रै गर्नुहोला। 1 2, यो छोडेर एउटा मात्रै गरेको छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, अनि यो अन्तिमको घरलाई चाहिँ उल्टे बुन्नुहोला। यसरी 16 यसरी बुन्नुहोला। यो हाम्रो उल्टे साइडबाट बुनिसकेपछि अब सुल्टे साइडबाट फेरि हामीले डिजाइन बनाउँदै बुन्नुपर्ने हुन्छ। रो 5 सुल्टे साइडमा अब हामीले 14 घर बुन्नुपर्ने हुन्छ। हेर्नुहोस् है, पहिलो घर नबुनिकन निकाल्ने, अब 14 घर बुन्ने, 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यसरी 14 घर बुनिसकेपछि अघिल्लो पटक हामीले 16 बुनेर फर्केका थियौँ भने यहाँ एकलाई नगनिकनै यो दुईलाई मात्रै गर्नुपर्ने हुन्छ र यहीँबाट फर्किनु पर्ने हुन्छ। 14 बुनेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यसरी 14 बुनिसकेपछि यहीँबाट फर्किनुहोला। यसरी फर्किनुहोला। अब यहाँबाट हामीले रो 6 मा 14 घर बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला। यो उल्टे साइड हो र एक मात्रै गर्नुहोला, यो एकलाई नगनिकन एक मात्रै गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, अनि लास्टको एउटालाई चाहिँ उल्टे बुन्नुहोला 14, यसरी बुन्नुहोला। उल्टे साइड पुरा गरिसकेपछि अब भने सुल्टे साइड रो 7 मा छौँ र बिजोड सङ्ख्या भएकोतिर सुल्टे हुन्छ, म भनिसकेकी छु हजुरहरूलाई, यो कुरा ध्यान दिनुहोला। धेरै जसो प्रोजेक्ट बनाउँदा सुल्टे साइड सधैँ बिजोडमा हुन्छ। रो 7 मा अब 52 घर सबै सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ। यसरी सबै घरहरू सुल्टे बुनाइ बुन्नुहोला, अर्थात् सिधा बुनाइ पनि भनिने गरिन्छ। अर्थात् हामीले यसमा सिधा सिधा बुनेर नै सबै टोपी पुरा गर्नेछौँ।
यसरी अन्तिमसम्म सुल्टे सुल्टे बुन्नुहोला। म पनि अन्तिमतिर आइसकेकी छु। सबै देखाउन गाह्रो हुने भएकोले मैले भिडियोलाई थोरै काटेर बनाउँदैछु र अन्तिमको एक घरलाई चाहिँ उल्टे बुन्नुहोला। यसरी 52 घर सबै सुल्टे सुल्टे बुनिसकेपछि अब यसको उल्टे साइड रो 8मा बुन्नुपर्ने हुन्छ। पहिलो घर नबुनिकन निकाल्ने, फेरि 52 घर सबै सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला। यसरी बुनेर म अन्तिमतिर आइसकेकी छु। यसरी बुनिसकेपछि अन्तिमको घरलाई चाहिँ उल्टे बुन्नुहोला। अब हेर्नुहोस्, यति बुनिसकेपछि यो हाम्रो सुल्टे साइड यो धागोले पनि चिन्न सकिन्छ र यो रो 9 मा छु र सुल्टे साइड हो यो। यहाँबाट हामीले रो 1 सुरु गरेका थियौँ, यो रो 2, यो रो 3, यो रो 4 अनि यो रो 5। यसरी बिजोड सङ्ख्यातिर हाम्रो सुल्टे साइड पर्छ भने यो जुन जोड सङ्ख्या छ त्यतिर हाम्रो उल्टे साइड पर्छ। र यही सुल्टे साइडबाट रो 9 मा अब हामीले डिजाइन बनाउनु पर्ने हुन्छ। अब 9 घर बुन्नु पर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9। यसरी 9 घर सेतो कलरको धागोले बुनेकी छु म। यसरी 9 घर बुनिसकेपछि अब 19 घर फेरि कालो कलरको धागोले बनाउँदैछु म। हजुरहरूले जेन्ट्स र लेडिजको लागि धागोको रङ चेन्ज गरेर पनि बनाउन सक्नुहुनेछ। यसरी बनाउनुहोला। 1 र यसरी लक गर्दै बनाउनुहोला। 2 3 4 5 6। यसरी हामीले 19 घर बुन्नुपर्ने हुन्छ र यहीँबाट फर्केर बुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है, यहाँबाट हामीले 17 घर बुन्नुपर्ने हुन्छ। 1 को 2 यसरी बनाउने, तर हामीले 1 मात्रै गर्नुपर्ने हुन्छ। हर रोमा हामीले यसरी बनाउनेछौँ। रो 10 मा छु म अहिले र 1 मात्रै गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। यसरी 17 घर बनाउनुहोला र यहाँबाट 2 घर छोडेर यहीँबाट फर्किनु पर्ने हुन्छ। अब हामीले रो 11 मा 15 घर बनाउनु पर्ने हुन्छ। यसरी बनाउँदा 2 घर बन्छ, तर 1 घर मात्रै गर्नुपर्ने हुन्छ। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 अनि यो 15। अब हामी 15 घर बुनिसकेपछि यहाँबाट हामीले फर्केर बुन्नुपर्ने हुन्छ। यसरी हामीले 1बाट 2 बनाएका थियौँ भने यो 1 छोडेर यहीँबाट हामीले फर्किनु पर्ने हुन्छ। यसरी बुन्नुहोला। अब भने रो 12 उल्टे साइडमा फेरि हामीले यसरी नै बुन्नेछौँ। 1 को 2 बनाउनेछौँ, तर 1 छोडेर एकलाई मात्रै गर्नुपर्ने हुन्छ। यसरी 2 3 4 5 6 7 8। यहाँ हेर्नुहोस्, फेरि यहाँबाट हामीले सुरु गरेका थियौँ, तर यहाँ एकलाई मात्रै गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 बुनिसकेपछि यहीँबाट फर्किनु पर्ने हुन्छ। अब यसरी फर्किने। अब हामी रो 13 मा छौँ र 11 घर बुन्नुपर्ने हुन्छ। 1 को 2 बनाउने, 1 मात्रै गर्ने। 1 2 3 4 5 6 7 8 9 10, 11 यसरी बुन्नुहोला। यसरी बुनिसकेपछि यहीँबाट फर्केर फेरि बुन्नुपर्ने हुन्छ। अब हामी उल्टे साइडमा छौँ र रो 14मा फेरि 9 घर बुन्नुपर्ने हुन्छ। 1 को 2 बनाउने र धागो यसरी पछाडि लैसकेपछि सिधा बुन्ने। 2 3 4 5 6 7 8 सरी 8 9 यसरी बुन्नुहोला। अब फेरि यहीँबाट यसरी फर्किने। अब हामी सुल्टे साइडमा छौँ र यो धागो भएकोतिर सुल्टे साइड हुन्छ भनिसकेकी छु म हजुरहरूलाई। यसरी हेर्नुहोस्, यहाँ हामी रो 15मा 10 घर बुन्नुपर्ने हुन्छ। एक छोडेर एक मात्र गर्ने। 2 3 4 5 6 7 8 र यो दुईलाई एकसाथ बुन्नुपर्ने हुन्छ। यो दुईटा छ, यो 9, यो 9, यो 10, यो 10। 10 घर बुनिसकेपछि यहीँबाट फर्केर बुन्नुपर्ने हुन्छ। अब पनि उल्टे साइडबाट रो 16मा छु र अहिले 11 घर बुन्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10, यो दुईटा छ, यो एकसाथ बनाउनु पर्ने हुन्छ। 10, यो 11, यसरी 11 घर बुनिसकेपछि यहीँबाट फर्किनु पर्ने हुन्छ। अब हामी रो 17मा सुल्टे साइडमा छौँ र 13 घर बनाउनु पर्ने हुन्छ। 1 को 2 बनाउनु पर्ने हुन्छ, तर 1 गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10, यो दुईटा घर छ, एकसाथ बनाउनु पर्ने हुन्छ। 11 12 अनि यो 13, यसरी 13 घर बुन्नुपर्ने हुन्छ। अब 13 घर बुनिसकेपछि यहीँबाट यसरी फर्केर बुन्नुपर्ने हुन्छ। रो 18मा अब हामी 15 घर बुन्ने पर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, यो दुईटा छ, एकसाथ बनाउनु पर्ने हुन्छ। 13, यो पनि दुईटा छ, एकसाथ बनाउनु पर्ने हुन्छ। 14 र यो 15। अन्तिमको घर सधैँ एउटा हुन्छ, यो कुरा ध्यान दिनु होला। अब फेरि हामीले यहीँबाट फर्केर बुन्नुपर्ने हुन्छ। यसरी फर्किने र अहिले पनि रो 19मा 17 घर बुन्नुपर्ने हुन्छ। 2 3 4 5 6 7 8 9 10 11 12 13, यो 14, यो 2 घर छ, 15, यो पनि 2 घर छ, 16, अनि यो सेतो धागोलाई पनि बुन्नुपर्ने हुन्छ 17। यो कुरा ध्यान दिनुहोला। अन्तिमको हामीले सेतो धागोलाई पनि कालोले बुनेका छौँ। रो 20 उल्टे साइड, 1 को 2 बनाउने, एक मात्रै गर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 17, 18, 19। हामीले यहाँ 19 घर लिएर बुनेका थियौँ र एक घर सेतोको जोडेका थियौँ, त यहाँ हाम्रो 20 घर कालो कलरको धागोको बनेको छ यो पात बनुन्जेलसम्म। अब भने हाम्रो यो पात बनिसकेको छ। यहाँको सेतो धागो पनि प्लस भएकोले यहाँ 20 घर कालो कलरको धागोको बनाइएको हो। अब यहाँबाट धागो यसरी लाने। अब यो धागोलाई यसरी क्रस गर्नुहोला। क्रस गरिसकेपछि हजुरको बुनाइ फिनिसिङ पनि आउँछ र बलियो पनि हुन्छ। कुनै पनि होल नआउनको लागि यसरी धागो आफूतिर ल्याउने र यो धागोलाई यसरी पछाडि लाने, जसले गर्दा यहाँ धागो लक हुन जान्छ र यहाँ कुनै पनि होल आउँदैन। अब यहाँ 9 घर सेतो कलरको छ, यसरी बुन्नुपर्ने हुन्छ। 2 घर हामीले बुनिसकेका छौँ। यहाँ हामीले 9 घर बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला। 9 घर छ यहाँ मेरो, 9 घर चाहिँ यसरी सुल्टे सुल्टे बुन्नुहोला सेतो कलरको धागोले। अब हेर्नुहोस् यो हाम्रो यस्तो बनिसकेको छ। एउटा पातको आकार हाम्रो आएको छ। यसको माथि हामीले यस्तै डिजाइन बनाउँदै बुन्नुपर्ने हुन्छ, तर फरक छ, त्यसैले भिडियो अन्तिमसम्म हेरिदिनु होला, जसले गर्दा हजुरहरूलाई यो बनाउन सजिलो हुनेछ। यसको माथि फेरि हामीले फरक किसिमले बुन्नुपर्ने हुन्छ। अब हामी रो 21 मा छौँ, अर्थात् रो 21 मा। अब 39 घर हामीले सेतो कलरको धागोले बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला। 39 घर सबै सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस् यहाँबाट हामीले कालो कलरको धागोलाई पनि बुन्नुपर्ने हुन्छ। यो सेतो धागोकोलाई र यो कालो धागोलाई पनि यही सेतो धागोले बुन्नुपर्ने हुन्छ र पछाडिबाट धागो यसरी तान्नुभयो भने यहाँ हजुरहरूको होल आउँदैन र यहाँबाट यसरी सबै सुल्टे सुल्टे बुन्दै जानुपर्ने हुन्छ, अर्थात् सिधा बुनाइ बुन्नुहोला। 39 घर बुनेर सकाइसकेकी छु म। यहाँ मेरो 3 घर बाँकी छ, अर्थात् 3 घर छोडेर 39 घर बुनेर यहीँबाट फर्किनु पर्ने हुन्छ। अब हेर्नुहोस् यो पहिलो घर नबुनिकन निकाल्ने र रो 22 मा छु अहिले भने म उल्टे साइडमा र 39 घर बुन्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यो एक नगन्ने, 1 2 3 4, यसरी 39 घर बुन्नुहोला। म पनि यो 39 घर सबै सुल्टे सुल्टे बुनेर अन्तिमतिर आइसकेकी छु। अन्तिमलाई चाहिँ उल्टे बुन्नुहोला यसरी। अब यसको माथि हामीले फेरि प्याटर्न बनाउनु पर्ने हुन्छ। यो सुल्टे साइड, अब सुल्टे साइडबाट फेरि रो 23 मा फेरि 52 घर सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ। यसरी 52 घर सबै सुल्टे सुल्टे बुन्नुहोला सुल्टे साइडबाट। अनि यो दुई घरलाई चाहिँ दुईको एक बुन्नुपर्ने हुन्छ, अन्तिमको दुई घरलाई सुल्टे र लास्टको एक घरलाई चाहिँ उल्टे, यसरी बुन्नुहोला। अब हेर्नुहोस् यसको उल्टे साइड र उल्टे साइडबाट हामी रो 24 मा फेरि 52 घर सबै सुल्टे सुल्टे बुन्नुपर्ने हुन्छ। यसरी सबै सुल्टे सुल्टे बुन्नुहोला र अन्तिमको घरलाई उल्टे। यसरी बुनिसकेपछि यसको माथि हामीले फेरि पातको डिजाइन बनाउनु पर्ने हुन्छ। पहिलो घर नबुनिकन निकाल्ने। अब हेर्नुहोस् रो 25 मा 6 घर यो सेतो धागोले बनाउनु पर्ने हुन्छ। यसरी 6 घर बनाउनु होला। अनि फेरि यो धागोलाई करस बनाएर अब यहाँबाट भने 31 घर कालो कलरको धागोले बनाउनु पर्ने हुन्छ। यसरी बनाउनु होला सुल्टे सुल्टे बुनेर 31 घर। मैले भने अब 31 घर बुनिसकेकी छु र अब भने हामीले यस्तै पातको आकार बनाउनु पर्ने हुन्छ यसको माथि। अब फेरि हामीले एकलाई दुई बनाउने, रो 26 मा फेरि 19 घर बुन्नुपर्ने हुन्छ। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, यसरी 19 घर बुन्ने। अनि फेरि यहाँबाट हामीले यहीँबाट फर्केर बुन्नुपर्ने हुन्छ। रो 27 उल्टे साइडमा अब 17 घर मात्रै बनाउनु पर्ने हुन्छ। 1 को 2 बनाउने, एक मात्रै गर्ने भनिरहेकी छु म हजुरहरूलाई। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 अनि यो 17। अब भने हामीले यहीँबाट फर्किनु पर्ने हुन्छ यो छोडेर। अब भने यहीँबाट फर्किन्छौँ र हामीले 15 घर बुन्नुपर्ने हुन्छ। रो 28 उल्टे साइडबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। 15 बुनिसकेपछि यहीँबाट फर्किनु पर्ने हुन्छ। यो दुईटा अनि यो एउटा छोडेर यहीँबाट फर्किनु पर्ने हुन्छ 15 बुनिसकेपछि। अब हेर्नुहोस् यहाँबाट फेरि रो 29 मा 13 घर बुन्नुपर्ने हुन्छ। 1, यो एक छोड्ने, एक मात्रै गर्ने, 2 3 4 5 6 7 8 9 10 11 12 13। यहीँबाट फर्केर बुन्नुपर्ने हुन्छ फेरि। अब भने रो 30 मा 11 घर बुन्नुपर्ने हुन्छ। 1 को 2 बनाउने, एक मात्रै गर्ने, 2, यो छोड्ने, यो गर्ने, 2 3 4 5 6 7 8 9 10 11। अब रो 31 मा 9 घर मात्रै बुन्ने। हेर्नुहोस् है, 1 को 2 बनाउने, एक मात्रै गर्ने, 2 3 4 5 6 7 8 9 बुनिसकेपछि यहीँबाट फर्किने। अब म फर्किसकेकी छु र 32 मा छु। यसरी 1 को 2 बनाउने, फेरि 7 घर बुन्ने, 2 3 4 5 6 7, 7 घर बुनिसकेपछि यहीँबाट फर्किनु पर्ने हुन्छ। अब भने रो 33 मा छु, अहिले पनि 8 घर बुन्नुपर्ने हुन्छ। 1 2 3 4 5 6, 6 बुनिसकेकी छु, यो 2 घर 7 अनि यो 1 घर 8, यसरी बुन्नुपर्ने हुन्छ। यहाँ अब हाम्रो घरहरू बढाउँदै जानुपर्ने हुन्छ। अब हेर्नुहोस् यहाँ 1 को 2 बनाउने, रो 34 उल्टे साइडबाट 9 घर बुन्नुपर्ने हुन्छ। 2 3 4 5 6 7 8 9, 9 घर बुनिसकेपछि यहीँबाट फर्किने। अब रो 35 मा 11 घर बुन्नुपर्ने हुन्छ। 1 को 2 बनाउने, 2 3 4 5 6 7 8, यो 2 घर छ एकसाथ बनाउने, 9, अनि यो पनि 2 घर छ एकसाथ बनाउने, 10 अनि यो 11। बुनिसकेपछि यहीँबाट फर्केर बुन्नुपर्ने हुन्छ। यसरी फर्किनु होला यहीँबाट। अब हेर्नुहोस् यहाँ फेरि रो 36 मा 13 घर बुन्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10, यो दुई घर छ एक साथ बनाउने, 11, यो पनि दुई घर छ एक साथ बनाउने, 12, अनि यो एक घर छ 13। अन्तिमको घर एउटा मात्रै हुन्छ यो बढाउँदाखेरि र यहीँबाट फर्केर बुन्नुपर्ने हुन्छ। अब हेर्नुहोस् रो 37मा 15 घर बुन्नुपर्ने हुन्छ। हेर्नुहोस् है, 2 3 4 5 6 7 8 9 10 11 12 13, यो दुई घर छ एक साथ बनाउने, 13 13 14, यो पनि दुई घर छ एक साथ बनाउने, अनि यो एउटा छ 15, यसरी बनाउने। अब हेर्नुहोस् यहाँबाट फेरि रो 38, अहिले भने हामीले 17 घर बनाउनु पर्ने हुन्छ। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 15 16, यो पनि दुई घर छ, 16 17, यसरी अन्तिमको एउटा घर हुन्छ। यसरी 17 घर बुनिसकेपछि फर्केर बुन्ने। रो 39मा हामीले 19 घर बुन्नुपर्ने हुन्छ। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 र यो 19। यहाँ हामीले सेतो कलरको धागोलाई पनि कालो कलरले बुन्नुपर्ने हुन्छ र एक घर बढाएका छौँ यहाँ हामीले। अब भने रो 31 फन्दा प्लस एक फन्दा गरी 32 फन्दा कालो कलरको धागोको बनाउनु पर्ने हुन्छ। यसरी बुन्नुहोला। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, यहाँ एक घर बढाएका थियौँ, 20 21 22 23 24 25 26 27 28 29 30 31 32। हामीले 31 घर लिएर बनाएका थियौँ भने एक घर प्लस हुँदाखेरि हाम्रो यहाँ 32 घर भएको छ। र यहाँबाट फेरि हामीले यो धागोलाई अगाडि ल्याउने र यो धागोलाई यसरी क्रस गराएर फेरि यसलाई पछाडि ल्याई बाँकीको 6 घर बुन्नुपर्ने हुन्छ। सेतो कलरको धागोले यसरी कस्नु होला। अब यहाँबाट 6 घर सेतो कलरको धागोको 2 3 4 5, अन्तिमको घर उल्टे यसरी बुन्नुहोला। अब हेर्नुहोस् यहाँबाट अन्तिमको घरलाई उल्टे बुनिसकेपछि अब हामी यसको माथिल्लो साइडमा फेरि डिजाइन बनाउनु पर्ने हुन्छ। अब रो 41मा छौँ हामी र फेरि 52 घर बुन्नुपर्ने हुन्छ। यसरी 52 घर सुल्टे सुल्टे बुन्नुहोला।
यसरी सबै घरहरू सुल्टे सुल्टे। म पनि यो 52मा 52 घर सबै सुल्टे सुल्टे बुन्ने छु र यसको माथि कसरी बनाउनु पर्ने हुन्छ म हजुरहरूलाई स्टेप बाई स्टेप बताउने छु र अन्तिम घर उल्टे बुन्नुहोला। म यो 52 घर बुनेर सकाइसकेकी छु र यसको माथि फेरि म रो 42मा फेरि 52 घर म फेरि सुल्टे सुल्टे बुन्दैछु। उल्टे साइडबाट हो र जोड सङ्ख्या भएकोतिर उल्टे हुन्छ, म हजुरहरूलाई बताइसकेकी छु। र यसरी सबै सुल्टे सुल्टे बुनेर 52 घर पुरा गरिसकेकी छु म। र अन्तिमको घरलाई चाहिँ उल्टे बुन्नुहोला। अब भने रो 53मा छौँ र 14 घर बुन्नु पर्ने हुन्छ। अब भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यसरी 14 घर बुन्नुहोला। अब भने हामी यहाँबाट फर्केर बुन्नुपर्ने हुन्छ, यसरी फर्किनु पर्ने हुन्छ। अब यहीँबाट फेरि हामी यसरी रो 44मा 14 घर फेरि बुन्नेछौँ। 2 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। अन्तिमको घरलाई चाहिँ उल्टे बुन्नुपर्ने हुन्छ, यसरी बुन्नुहोला। अब रो 45मा 16 घर बुन्नुपर्ने हुन्छ। 2 3 4 5 6 7 8 9 10 11 12 13, अनि यो दुई घर छ 14मा, यसलाई एकसाथ बनाउने 14 15 16। यति बुनिसकेपछि यहीँबाट फर्किनु पर्ने हुन्छ। बिग्रियो यो, म बनाउँदैछु 16। अब फेरि हेर्नुहोस् रो 46मा अब हामी यहीँबाट फर्केर फेरि 16 घर बुन्नुपर्ने हुन्छ। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 अनि अन्तिमको घर उल्टे 16, यसरी बुन्नुहोला। अब भने यो उल्टे साइड पुरा गरिसकेपछि अब यसको सुल्टे साइडबाट रो 47मा 49 घर बुन्नुपर्ने हुन्छ। 1 2 3 4 5, यसरी 49 घर बुन्नुहोला। म पनि यसरी नै 49 घर बुन्नेछु। मैले भने अब 49 घर बुनेर पुरा गर्न लागिसकेकी छु, अर्थात् 52मा 3 घर छोडेर यहीँबाट फर्किनु पर्ने हुन्छ। र फेरि यहाँबाट हामीले रो 48मा फेरि 49 घर बुन्नुपर्ने हुन्छ। यसै गरी नै सुल्टे सुल्टे बुनाइ र अन्तिमको घर चाहिँ उल्टे बुन्नुपर्ने हुन्छ। र उल्टे साइडबाट पुरा गरिसकेपछि सुल्टे साइड रो 49मा अब हामीले डिजाइन बनाउनु पर्ने हुन्छ। 4 घर सेतो कलरले बनाउनु पर्ने हुन्छ भने अब यहाँबाट धागो क्रस गरेर यसरी 41 घर बनाउनु पर्ने हुन्छ। यसरी बुन्नुहोला। 2 3 4 5 6 7। अब हेर्नुहोस् यहाँ गाँठो आएको छ, यो गाँठोलाई पनि लक गर्दै बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला, जसले गर्दा बलियो पनि हुन्छ, फिनिसिङ पनि आउँछ। त्यसैले यसरी बुन्न जरुरी छ।
यदि हजुरको बुन्दा बुन्दै धागो सकिएर जोड्नु परेको छ भने यसरी धागो लक गर्दै बनाउन सक्नुहुनेछ। अब हेर्नुहोस् है, म यति बनाइसकेको छु र अब भने म यो पछाडिको धागोलाई काट्ने छु। 1 2 3 4 5 6 7 8 9 10, 10 घर बुनिसकेकी छु। 10 11 12 13 14 15 16 17 18 19 20, यो दुई घर छ, एकसाथ बनाउनु पर्ने हुन्छ। 21 22 23 24 25 26 27 28 29 29 30 31 32 33 34 35 36 37 38 39 40 41। यसरी 41 घर बुनिसकेपछि रो 50मा हामीले 19 घर बुन्नुपर्ने हुन्छ। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, यसरी बुन्ने। अब भने हामीले यहीँबाट फर्केर बुन्नुपर्ने हुन्छ। यसरी बुन्नुहोला। अब रो 51मा हामीले 17 घर बनाउने छौँ। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 अनि यो 17, 17 घर बुनिसकेपछि यहीँबाट फर्किने। अब भने रो 52मा 15 घर बुन्ने। हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अब यहीँबाट फर्केर बुन्नुपर्ने हुन्छ। रो 53मा 13 घर, 2 3 4 5 6 7 8 9 10 11 12 13। अब भने यहीँबाट फर्केर बुन्नुपर्ने हुन्छ। रो 54मा 11 घर बुन्नुपर्ने हुन्छ। 1, यसरी एकको दुई बनाउने, एक मात्रै गर्ने, 2 3 4 5 6 7 8 9 10 11, यसरी। अब रो 55मा 9 घर बुनाउनु पर्ने हुन्छ। रो 55मा 9 घर, हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9। अब रो 56मा 7 घर बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, एकको दुई एक गर्ने, 2 3 4 5 6 7। रो 57मा अब हामीले 8 घर बनाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6, यो दुई घर एकसाथ बनाउनु पर्ने हुन्छ, 7, यो 8।
अब रो 58मा 9 घर बनाउनु पर्ने हुन्छ। 1 2 1 2 3 4 5 6 7, यो दुई घर छ एकसाथ बनाउनु पर्ने हुन्छ, 8 9। अब भने यहीँबाट यसरी फर्किने। अब रो 59मा हामीले 11 घर बनाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 7 8, यो दुई घर छ एकसाथ बनाउने, 9, यो पनि दुई घर छ एकसाथ बनाउने, 10 अनि यो 11, यसरी बनाउने। अब भने यताबाट रो 60मा 13 घर बनाउने, 2 3 4 5 6 7 8 9 10 11 12 13। फेरि फर्काउने। रो 61मा हामीले 15 घर बनाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12, यो दुई घर एकसाथ बनाउनु पर्ने हुन्छ, 13, यो दुई घर पनि एकसाथ बनाउनु पर्ने हुन्छ, 14 अनि यो 15, यसरी 15 घर बनाउनु पर्ने हुन्छ। अब रो 62मा हामीले 17 घर बनाउनु पर्ने हुन्छ। यसरी फर्किने। अब भने 17 घर, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यो दुई घर छ एकसाथ, 15, यो पनि दुई घर छ, 16 अनि यो एक घर 17। अन्तिमको घर एउटा मात्रै हुन्छ, यो कुरा म बताइसकेकी छु हजुरहरूलाई। अब यहीँबाट फर्केर हामीले अब 18 घर कालो कलरको र एक घर सेतो कलरको बनाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, यो दुई घर 17, यो दुई घर 18 र एउटा सेतो कलरको धागो 19, यसरी 19 घर बुन्नुपर्ने हुन्छ। अब रो 64मा हामीले 41 घर कालो कलरको बनाउनु पर्ने हुन्छ भने सेतो कलरको एक जोड्दा 42 घर हामीले बनाउनु पर्ने हुन्छ। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, यो दुई घर 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36, 37, 38, 39, 40, 41, 42। यहाँ हाम्रो एक घर बढेको छ सेतो कलरको एउटा घर थप्दा। अब फेरि धागो क्रस गर्ने र यसरी 4 घर सेतो कलरको बनाउने, 2, 3 अनि अन्तिमको घर उल्टे बुन्नुपर्ने हुन्छ। यसरी 4 घर बुन्ने। अब हामीले रो 1बाट यहाँबाट जसरी बनाएका थियौँ त्यही कुरालाई रिपिट गर्दै बुन्नुपर्ने हुन्छ। यहाँबाट भने अब रो 1 अर्थात् हामीले जसरी सुरु गरेका थियौँ त्यसरी नै अब हामीले यहाँबाट 52 घर बुन्नुपर्ने हुन्छ। यसरी बुन्दै जानुहोला। अब म यसरी नै बुन्दै यसको लम्बाइ पुरा गर्नेछु। अर्थात् हजुरहरूको आफ्नो टाउकाको गोलाइ अनुसारको लम्बाइ बुन्नुपर्ने हुन्छ। म पनि मेरो टाउकाको गोलाइ अनुसारको लम्बाइ बुन्नेछु र फेरि हजुरहरूलाई यसको कसरी जोडाइ गर्नुपर्ने हुन्छ यो म फेरि हजुरहरूलाई बताउने छु। र यो दुई घर एकसाथ बनाउनु पर्ने हुन्छ र बाँकीको 3 घर चाहिँ यसरी बनाउने। अब भने यसको माथि हामीले लम्बाइ पुरा गर्नुपर्ने हुन्छ। त्यसैले म हजुरहरूलाई यसको लम्बाइ पुरा गरिसकेपछि यसको जोडाइ अर्थात् सिलाइ गर्ने तरिका देखाउने छु। अब हेर्नुहोस्, म यति लम्बाइ पुरा गरिसकेकी छु र यति लम्बाइ पुरा गरिसकेपछि अब म यो घरहरू बन्द गर्दैछु। यसरी बन्द गर्नुहोला। फेरि हेर्नुहोस्, एक घर बुन्ने, यसरी बुन्नुहोला र पछाडिको घर यसैमाथि चढाइदिने। फेरि एक घर बुन्ने, यो पछाडिको घर यसैमाथि चढाइदिने। यसरी हजुरहरूले घरहरू बन्द गर्न सक्नुहुनेछ। कुनै पनि प्रोजेक्टमा हजुरहरूले यसरी नै घरहरू बन्द गर्न सक्नुहुनेछ, जसले गर्दा हाम्रो यो बुनाइहरू बन्द हुन्छ र फुक्दैन पनि। त्यसैले प्रत्येकचोटि बुनाइ गर्दा हामीले यसरी नै घरहरू बन्द गरेका हुन्छौँ। यसरी बन्द गर्नुहोला। यो दुई घर छ, यसलाई पनि यसरी बुन्ने र यसैमाथि चढाइदिने, फेरि बुन्ने र यो पछाडिको घरले यसलाई मारिदिने। यसरी घरहरू बन्द हुन्छ। अब भने घरहरू बन्द गरिसकेपछि हामीले यो धागोलाई अलि लामो यसरी तान्नुपर्ने हुन्छ र यो धागो अब काट्नुपर्ने हुन्छ। यसरी यो धागो काटिदिनु होला र यो काटिसकेपछि यसलाई यो जुन गोलो भाग छ यसमा चाहिँ यो धागो यसरी ल्याएर गाँठो बनाइदिनुहोस्, जसले गर्दा धागो लक हुन्छ र यो धागो पनि हजुरहरूले लक गर्नुहोला। र यो अब कुनै काम नभएकोले म यो काट्दैछु र यो धागो पनि नपुगोस् भन्नलाई लक गर्न सकिन्छ। अब भने म सियोमा धागो हालिसकेकी छु, यही धागोले सिलाउँदा पनि हुन्छ। र म भने यसरी यहाँबाट सिलाउनु पर्ने हुन्छ। अन्तिममा भने हजुरले गाँठो बनाउनुहोला यो धागोको मुनि यसरी र यो बिचमा यसरी सिलाइसकेपछि यो धागो यहीँ गएर लक हुन्छ, जसले गर्दा हजुरको यो फुक्दैन। यसरी लक लगाउने र सिलाइ गर्दा भने यसरी गर्नुहोला, जसले गर्दा हजुरको यो बुनाइ एकदम बजारको टोपी जस्तो देखिन्छ। त्यसैले यसरी बुन्नुहोला। यो साइडको लिने र यो साइडको एउटा घर लिएर यसरी सिलाउने। फेरि हेर्नुहोस्, यसको तल्लो साइडको यो वाला लिने र यता पनि अर्को घर लिएर सिलाउने। यसरी सिलाउँदै जानुपर्ने हुन्छ। र म भने अन्तिमतिर आइसकेकी छु यसरी सिलाउँदै।
यसरी सिलाउनु होला। यसरी अन्तिमसँग सिलाइसकेपछि हामीले यसको माथिको फुर्को लगाउने भाग पनि सिलाउने छौँ। यदि हजुरले बच्चाको लागि बनाउँदै हुनुहुन्छ भने फुर्को लगाउने भागमा फुर्को लगाउन सक्नुहुनेछ। र अब भने यसको माथि यसरी प्रत्येक घर सिलाउनु होला। हेर्नुहोस् है, म यसरी सिलाउँदैछु। जसरी मैले सिलाएकी छु त्यसरी नै सिलाउनुहोस्। प्रत्येक घरमा म यसलाई सिलाउँदैछु। यसरी नै यो पुरै गोलो भाग जति सिलाउनु पर्ने हुन्छ। कुनै पनि घरहरू नछोडिकनै यसरी नै सिलाउनु होला। र यसरी सिलाइसकेपछि यसरी हजुरहरूले यो लक लगाउन सक्नुहुनेछ। र अब यो धागोले यहाँ गाँठो लगाइदिँदा पनि हुन्छ र एक दुईचोटि यहाँ सिलाउनु भयो भने अझै यो बलियो बन्छ, जसले गर्दा यो फुक्दैन। र फुर्को हालेर सजाउनु पनि सक्नुहुन्छ यदि बच्चाको लागि बनाउँदै हुनुहुन्छ भने। यो टोपी भने बनिसकेको छ। यो मेरो मेहनतको लागि एक लाइक गर्न नबिर्सिनुहोला, मन परे साथीसँग सेयर गरिदिनुहोला र अहिलेसम्म मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेलमा प्रेस गरेर अलमा क्लिक गर्नुहोला, जसले गर्दा मैले बनाएको प्रत्येक प्रोजेक्टको नोटिफिकेसन मिल्नेछ र हजुरहरूले प्रत्येक भिडियो सजिलैसँग पाउनुहुनेछ। आजको लागि बिदा हुन्छु, धन्यवाद।